आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई जय मसीह। आज म तपाईहरुलाई प्रभु येशू को हुनुहुन्छ, उहाँ यस संसारमा किन आउनुभयो र उहाँ फेरि यस संसारमा कहिले आउनुहुन्छ भन्ने विषयमा थोरै जानकारी गराउन गइरहेको छु। वर्तमान संसारमा प्रभु येशू ख्रीष्टको नाम नसुन्ने वा उहाँलाई नचिन्ने सायदै कोही मान्छे होला, किनभने अहिलेको युग प्रविधिको युग हो। इन्टरनेटले संसारका हरेक व्यक्तिलाई जोडेको छ। पवित्र धर्मशास्त्र बाइबलमा मत्तीले लेखेको सुसमाचार 24 अध्यायको 14 पदमा प्रभु येशूले भन्नुभएको छ कि राज्यको सुसमाचार संसारका सबै जातिलाई प्रचार गरिनुपर्छ, अनि मात्र अन्त्य आउनेछ। यो पद अनुसार पनि संसारलाई सुनाउन र बुझाउनको लागि विभिन्न उपकरण र प्रविधिको विकास तीव्र गतिमा भएको हो भन्न सकिन्छ। अहिले हामीसँग भएको मोबाइल फोनले व्यक्ति व्यक्तिलाई मात्र होइन तर संसारका हरेक कुरासँग सबै मानिसलाई जोडेको छ। हालै आएको प्रविधिको नयाँ रूप छ एआई भन्ने। एआईले त झन् प्रविधिको दुनियाँमा ठुलो क्रान्ति नै ल्याएको छ। अब संसारको हरेक कुराको बारेमा सबैलाई जानकारी हासिल गर्न कुनै असहज अथवा अप्ठ्यारो पर्दैन। सजिलैसँग हरेक कुराको जानकारी आफ्नै हत्केलामा उपलब्ध छ। यस्तो अवस्थामा प्रभु येशू ख्रीष्टको बारेमा सबैले नै विभिन्न माध्यमबाट सिक्न, थाहा पाउन सक्छन्। युट्युब मार्फत पनि हरेक कुराको जानकारी पत्ता लगाउन सकिन्छ, किनकि युट्युबमा पनि धेरै व्यक्तिहरूले धेरै जानकारीहरू, संसारका हरेक कुराको जानकारीहरू राखेको छ। त्यस्तै गुगलमा भयो, अहिले अब गुगललाई पनि टप्ने एआईको बारेमा त कुरै नगरौँ, अब एआईले के के गर्ने हो थाहा छैन। अब संसारका कुनै पनि कुराको जानकारी पाउन कसैको भर पर्नु पर्दैन। हरेक मान्छेले सजिलैसँग सबै कुराको जानकारी पाउन सजिलै सक्नेछन्। जसरी पनि जानकारी पाउनको लागि कसैले न कसैले त यस सम्बन्धी जानकारी इन्टरनेटमा हाल्नु पर्दछ र प्रविधिको माध्यमबाट मानिसहरूले त्यो कुरा आफ्नो डिभाइसहरू मार्फत प्राप्त गर्दछन्। त्यस्तै गरेर हामीले संसारका कैयौँ कुराहरूको जानकारी हासिल गरेका हुन्छौँ, धेरैजना व्यक्तिहरूको बारेमा उनीहरूको जीवनी पढेका हुन्छौँ, तर सम्पूर्ण मानव जातिले अनिवार्य रूपमा थाहा पाउनु पर्ने र चिन्नै पर्ने, जान्नै पर्ने कुरालाई र व्यक्तिलाई हामीले व्यवस्था गरिरहेका हुन्छौँ। त्यस्ता धेरै कुराहरू र व्यक्तिहरूमध्ये एकजना हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। अब हामी प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने बारेमा केही कुरा जानकारी लियौँ। अघि नै मैले भनिसकेँ, प्रभु येशू ख्रीष्टलाई नचिन्ने त नसुन्ने त कोही छैन, नचिन्ने र नसुन्ने त कोही छैन। तर कस्तो प्रकारले हामीले प्रभु येशू ख्रीष्टलाई चिनेका छौँ, उहाँ को हुनुहुन्छ भनेर कसरी हामीले चिनेका छौँ, क्रिस्चियनहरूले मानेको एउटा परमेश्वर हो भनेर चिन्नु भएको छ कि अथवा चाहिँ हामीले कुन प्रकारले चिनेका छौँ? म आज तपाईँहरूलाई अलिकति प्रभु येशू ख्रीष्टको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु, किनकि हामीले कतिपय कुराहरू चाहिँ हामीले सतही रूपमा सुनेर बुझेर मात्रै थाहा हुँदैन, त्यो विषयलाई हामीले अलिकति गहिरेर हेर्नुपर्ने हुन्छ। प्रभु येशू ख्रीष्टलाई धेरै मानिसहरूले आफ्नो आफ्नै प्रकारले व्याख्या गरेका छन्। कतिजनाले विरोधीहरूले त अनेक नाम राखेका हुन्छन्, तर प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुराहरूको बारेमा हामीले अहिले नेपालमा धेरै व्यक्तिहरूले प्रभु येशू ख्रीष्टलाई चिनिसक्नु भएको छ, विश्वास पनि गरिसक्नु भएको छ र धेरैले ग्रहण गरेर ख्रीष्टमा जीवन बिताउन थाल्नु भएको छ। किनकि पहिला प्रभु येशू ख्रीष्टको बारेमा नेपालमा चिन्न, सुन्न, बुझ्न, जान्न, पढ्न हामीलाई बन्देज गरिएको थियो। तर अहिले जब हामीले स्वतन्त्रता पायौँ, नेपालमा प्रजातन्त्र बहाली भयो, अनि प्रभु येशू ख्रीष्टको बारेमा हामीले सुन्न पाएका छौँ। प्रभु येशू ख्रीष्टको विरोध गर्नेहरू संसारमा प्रशस्तै भेटिन्छन्। नेपालमा पनि प्रभु येशू ख्रीष्टलाई ठाडै विरोध गर्नेहरू धेरै छन्। कतिपयले त प्रभु येशू ख्रीष्टलाई एकदमै नराम्रो नराम्रो उपनामहरू दिएको पनि मैले सुनेको छु, मिडियाहरू मार्फत, युट्युबहरू मार्फत, सोसियल मिडियाहरू मार्फत, होइन। एकजनाले त अझ जँड्यासम्म पनि भनेको मैले सुनेको छु। उसले चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा उल्लेख गरेको प्रभु येशू ख्रीष्टले काना नगरमा भएको विवाह भोजमा चाहिँ पानीलाई दाखमद्यमा परिणत गर्नुभएको कुरालाई लिएर चाहिँ उसले प्रभु येशू ख्रीष्ट चाहिँ रक्सी नखाइ नसक्ने भएको हुनाले उसले रक्सी खाएर रक्सीको लागि चाहिँ रक्सी पानीलाई रक्सी बनाएको हो। कसैले जादुगर पनि भनेका छन्, होइन। तर प्रभु येशू ख्रीष्ट के जादुगर हो त, के जँड्या हो त? जादुगरहरूले गरेको जादु एकछिन मान्छेको आँखामा छालो हाल्न सकिन्छ, तर प्रभु येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्महरू चाहिँ त्यो एकछिन आँखामा छारो हाल्ने क्रम कुरा थिएन। प्रभु येशू ख्रीष्टलाई चाहिँ मानिसहरूले जेसुकै भए तापनि, जादुगर भने पनि, जे भने पनि प्रभु येशू ख्रीष्ट चाहिँ एउटा अद्वितीय व्यक्ति, अलौकिक व्यक्ति, ईश्वरीय व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ स्वर्गबाट सिधै ओर्ली आउनुभएको परमेश्वरको पुत्र हुनुहुन्थ्यो, जसले मानिस जातिलाई उद्धारकर्ता, उद्धार र मुक्ति दिन आउनुभयो। मानिसहरूले संसारमा गरेका सम्पूर्ण भुल गल्ती र पापहरूलाई उहाँले क्षमा गर्नको निम्ति र स्वर्गको राज्यको ढोका खोल्नको निम्ति उहाँ यस संसारमा आउनुभयो। त्यसले गर्दाखेरि उहाँले सम्पूर्ण प्रभु परमेश्वरले दिनुभएको, परमेश्वरले राख्नुभएको पापको क्षमा गर्ने सिद्धान्तलाई, अर्थात् पापको क्षमा गर्नुको निम्ति थुमाको, निष्खोट थुमाको रगत बगाउनु पर्थ्यो पहिलाको नियमअनुसार। तर प्रभु येशू ख्रीष्टले आफै निष्कलङ्क थुमा भएर, निष्कलङ्क व्यक्ति भएर उहाँले आफ्नो रगत बगाउनु भयो र उहाँले आफ्नो प्राण त्याग्नुभयो, आफ्नो जीवन बलिदान गर्नुभयो। संसारका सबै मानिसका पापहरूलाई मेटाउनको निम्ति, पापहरूलाई क्षमा गर्नको निम्ति। अब उपरान्त प्रभु येशू ख्रीष्टको बलिदान पश्चात कसैलाई पनि कुनै थुमाको रगतको जरुरत छैन। आज निष्खोट थुमाको रूपमा प्रभु येशू ख्रीष्ट यस संसारमा आएर उहाँले आफ्नो रगत बगाइसक्नु भएको छ र हामी सबै मानिस, संसारका सम्पूर्ण मानिसलाई उहाँले स्वतन्त्र गरिसक्नु भएको छ। तर हाम्रो जिम्मेवारी चाहिँ के छ त भन्दाखेरि त्यो कुरालाई हामीले विश्वास गरेर प्रभुलाई ग्रहण गर्नुपर्ने हुन्छ। यदि हामीले हाम्रा पापहरूबाट पश्चाताप गरेर उहाँलाई, हो प्रभु तपाईँले मेरो निम्ति क्रुसमा रगत बगाउनु भयो र तपाईँले आफ्नो जीवन मेरो निम्ति बलिदान गर्नुभयो भने हामीले स्वीकार गरेनौँ भने हामीलाई त्यो अपर्च्युनिटी अर्थात् त्यो अवसर हामीले पाउने छैनौँ। तर हामीले प्रभु तपाईँले साँच्चै मेरो लागि चाहिँ पाप प्राण त्याग्नुभएको अर्थात् चाहिँ जीवन बलिदान गर्नुभएको र तपाईँको रगत चाहिँ मेरो पाप धुनको निम्ति बगाउनु भएको हो भनेर हामीले विश्वास गऱ्यौँ भने हामीलाई स्वतन्त्रता छ, मुक्ति छ र अनन्त जीवन छ। प्रभु येशू ख्रीष्ट चाहिँ अलौकिक जादुगरहरूले जस्तो गरेको क्षणिक कुरा होइन। प्रभु येशू ख्रीष्ट कन्याबाट जन्मिनु भयो, जुन कुरा कुनै पनि व्यक्ति संसारमा कन्याबाट जन्मिएको छैन। विवाह गरेर श्रीमान श्रीमतीको संसर्गबाट मात्र मानिसको चाहिँ जन्म हुन्छ, त्यो परमेश्वरले एउटा नियम राख्नुभएको छ। नत्र भने कन्या केटी गर्भधारण भएको र जन्मेको अहिलेसम्म प्रभु येशू ख्रीष्ट बाहेक कोही पनि छैन। त्यस्तै प्रभु येशू ख्रीष्टलाई क्रुसमा मारियो र तेस्रो दिनमा, मरेको तेस्रो दिनमा जीवित भएर उठेको भने अहिलेसम्म कुनै मानिस तेस्रो दिनमा जीवित भएर उठेको छैन। र उहाँ चाहिँ मानिसहरूसँग बोल्दा बोल्दै हेर्दा हेर्दै स्वर्गमा कुनै पनि माध्यम बिना उहाँ चाहिँ नि आत्माको शक्तिमा, पवित्र आत्माको शक्तिमा उहाँ आकाशमा उचालिएर स्वर्गमा जानुभयो। उहाँ म जसरी आकाशमा उचालिएर जाँदैछु त्यसरी नै फेरि म यसै गरी संसारमा फेरि आउनेछु भनेर उहाँले भनेर जानुभएको छ। अनि प्रभु येशू ख्रीष्ट अवश्य पनि म चाँडै आउँदैछु, हेर म चाँडै आउँदैछु, तिमीहरूलाई मैले भनेका कुराहरू गर र जसले गर्छ तिनीहरूलाई प्रतिफल, जसले गर्दैन अर्थात् जसले के मैले भनेको कामहरू गर्छ र मैले भनेको जीवन जिउँछ तिनीहरूलाई मैले दिने प्रतिफल मसँग छ भनेर भन्नुभएको छ। त्यो जुन कुरा पवित्र धर्मशास्त्र बाइबलको प्रकाशको पुस्तक 22 अध्यायको 12 पदमा उल्लेख गरिएको छ। यसरी प्रभु येशू ख्रीष्ट चाहिँ एक अद्वितीय र अलौकिक अनि ईश्वरीय व्यक्ति हुनुहुन्थ्यो। संसारमा प्रभु येशू ख्रीष्ट जस्तो व्यक्ति अहिलेसम्म जन्मेको छैन। त्यही भएर प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म हुँ, मद्वारा बाहेक कोही पनि पितामा कहाँ आउन सक्दैन। यस्ता प्रमाणहरू त बाइबलमा धेरै उल्लेख गरिएका छन्। आज हामीले यो छोटो को भनाइमा हामी पूर्ण गर्न सक्दैनौँ। अब म केही पोइन्टहरू म भन्न चाहन्छु। प्रभु येशू ख्रीष्टले नै संसारमा के के भन्नुभयो त उहाँले आफ्नो बारेमा। पवित्र धर्मशास्त्र बाइबल अनुसार अघि नै मैले भनिहालेँ, यूहन्नाको पुस्तक, यूहन्नाले, प्रभु येशू ख्रीष्टका चेला यूहन्नाले लेखेको सुसमाचार 14 अध्यायको 6 पदमा उहाँले भन्नुभएको छ, बाटो, सत्य र जीवन चाहिँ म हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। र पिता कहाँ भनेको स्वर्गमा आउँछ। प्रभु येशू ख्रीष्टलाई विश्वास नगरेसम्म कोही पनि पिता कहाँ पुग्न सक्दैन अर्थात् स्वर्ग जान सक्दैन। एकजनाले भन्दै हुनुहुन्थ्यो, त्यसो भने क्रिस्चियन बाहेक कोही पनि स्वर्ग जाँदैन त, हामी पनि स्वर्गै जान्छौँ भनेर भन्दै थियो। तर एउटा सिम्पल कुरा के हो भने जबसम्म जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैन उसको निम्ति स्वर्गको ढोका खुला छैन। प्रभु येशू यदि स्वर्ग नै जाने हो भने प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु र उहाँलाई मुक्तिदाता भनेर ग्रहण गर्नु एकदमै आवश्यक छ है। अनि उहाँले फेरि पनि भन्नुभयो, साँचो दाखको बोट म हुँ, पुनरुत्थान र जीवन म हुँ। उहाँले भन्नुभयो पुनरुत्थान र जीवन म हुँ भनेको मृतकहरूबाट जीवित हुने म हुँ र म अनन्त जीवन म हुँ, अनन्त कहिले पनि नाश नहुने जीवन चाहिँ म हुँ। अनि साँचो दाखको बोट म हुँ भनेर भन्नु, म असल गोठाला हुँ, म जीवनको रोटी हुँ। प्रभुले आफ्नो बारेमा धेरै परिचयहरू दिनुभएको छ। आदि र अन्त म हुँ भनेर भन्नुभएको छ। आदि र अन्त भनेको चाहिँ सृष्टि गर्ने पनि म नै हुँ र यो सम्पूर्ण ब्रह्माण्डको संहार गर्ने पनि म नै हुँ। प्रभु येशू ख्रीष्ट चाहिँ एउटा असल परमेश्वर हुनुहुन्छ, सच्चा परमेश्वर हुनुहुन्थ्यो है। अनि प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा परमेश्वरको रूप लिएर, मानिसको रूप लिएर परमेश्वर परमेश्वर चाहिँ मानिसको रूप लिएर यस संसारमा आउनुभएको थियो। एक ठाउँमा प्रभु येशू ख्रीष्टले आफ्नो परिचय दिनुभन्दा अगाडि नै उहाँका चेलाहरूले सोधेका थिए, जब उहाँ चाहिँ कैसरियाको फिलिपी भन्ने ठाउँमा आउनुभएको थियो। अनि प्रभुले भन्नुभयो कि चेलाहरूलाई चाहिँ उहाँले 12 जना चेलाहरूलाई छान्नुभएको थियो। अनि चेलाहरूलाई चाहिँ मानिसहरूले मेरो बारेमा के भन्छन्, म को हुँ भनी भन्छन् भनेर, तिमीहरूलाई के के भन्छन् भनेर चाहिँ प्रभुले चेलाहरूलाई सोद्धाखेरि चेलाहरूले चाहिँ भने कि कसैले भन्छन् बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, कसैले यर्मिया, अथवा कसैले चाहिँ के भन्छन् भने अगमवक्ताहरूमध्ये एकजना हुन्, त्यही भएर उहाँले चाहिँ यस्ता अगमबाणीका कामहरू अर्थात् आश्चर्य कर्महरू गर्नुहुन्छ भनेर भन्छन् भनेर चेलाहरूले भने। अनि प्रभुले चाहिँ भन्नुभयो तिमीहरू चाहिँ के भन्छौ त भनेर प्रभुले सोध्नु हुँदाखेरि चाहिँ पत्रुस, प्रभु येशू ख्रीष्टको चेला पत्रुसले चाहिँ तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर भनेका छन्। अनि प्रभु येशूले भन्नुभयो, ए पत्रुस, तिमी योनाको छोरो पत्रुस, तिमी धन्यका छौ, धन्यका हौ, तिमीलाई स्वर्गमा हुनुहुने मेरा पिताले यो प्रकट गरिदिनु भएको हो भनेर प्रभुले भन्नुभएको छ। यसरी प्रभुले पनि साँच्ची नै जब पत्रुसले तपाईँ परमेश्वरको जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भन्दाखेरि धन्यका हौ अर्थात् धन्यवाद तिमीलाई, तिमीले साँच्चै तिमीलाई परमेश्वरले असल ज्ञान दिनुभएको छ भनेर भन्नुभयो। साँच्चै पत्रुसले सही आन्सर दिएकोले प्रभु येशू ख्रीष्टले उनलाई पत्रुसलाई चाहिँ धन्यवाद दिनुभएको छ। त्यस्तै नै प्रभु येशू ख्रीष्टले पवित्र धर्मशास्त्र बाइबलको यूहन्नाले लेखेको सुसमाचार 3 अध्यायको 15 पदमा पनि निकोदेमस भन्ने एकजना यहुदी महासभाका सदस्य थिए, तिनलाई पनि प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो कि जसले स्वर्गबाट ओर्ली आउने परमेश्वरको पुत्रलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। यसरी प्रभु येशू ख्रीष्टले चाहिँ निकोदेमसलाई पनि आफ्नो बारेमा बताउनुहुन्छ। फेरि उहाँले भन्नुभयो कि त्यही यूहन्नाले लेखेको सुसमाचार 3 अध्यायको 16 पदमा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो नि, यसको मतलब चाहिँ आफ्नो एकमात्र पुत्र पनि दिनुभयो, संसारलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने, उहाँमाथि भनेको येशूमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यसरी चाहिँ प्रभु येशू ख्रीष्टले आफैले चाहिँ संसारमा परमेश्वरले संसारलाई कति धेरै प्रेम गर्नुभएको छ, आफ्नो एउटा छोरा पनि परमेश्वरले संसारलाई बचाउनको निम्ति दिनुभयो। त्यो भएको हुनाले गर्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ एकदमै अलौकिक व्यक्तित्व हुनुहुन्छ अनि उहाँ मात्र एक उद्धारकर्ता अनि मुक्तिदाता हुनुहुन्छ। संसारमा प्रभु येशू ख्रीष्ट बाहेक कोही पनि मुक्तिदाता छैन। पवित्र धर्मशास्त्र बाइबलमा उल्लेख भएअनुसार उहाँ इजरायलको यरूशलेम भन्ने सहरको बेथलेम गाउँमा कन्या मरियमको कोखबाट जन्मिनु भयो र उहाँको जन्मदेखि नै संसारको समयलाई दुई भागमा विभाजन गरिएको छ। येशू ख्रीष्ट जन्मिनुभन्दा पहिलाको समयलाई ख्रीष्टपूर्व भनिन्छ अहिले पनि, र येशू ख्रीष्ट जन्मिनु भएपछिको समयलाई ख्रीष्टाब्द अर्थात् चाहिँ इस्वी सम्वत भनेर भन्ने गरिन्छ। आज हामी 2025 इस्वी सम्वत सालमा छौँ भनेपछि प्रभु येशू ख्रीष्ट जन्मिनु भएको 2025 वर्ष भयो। उहाँको जन्म चाहिँ यसरी एउटा अलौकिक रीतिले एउटा अविवाहित कन्या, कसैसँग शारीरिक सम्पर्क नभएकी कन्या केटीबाट जन्म भएको थियो। यो चाहिँ पवित्र धर्मशास्त्रमा बाइबलमा चाहिँ लेखिएको छ। जुन चाहिँ प्रभु येशू ख्रीष्टकै चेलाहरू जो चाहिँ उहाँ सँगसँगै हिँडेका व्यक्तिहरू मत्ती र लुकाले लेखेका छन्। यी पदहरूमा अरू धेरै पदहरूमा प्रभु येशू ख्रीष्टको जन्मको बारेमा लेखिएको छ अनि यी पदहरूमा प्रभु येशू ख्रीष्ट चाहिँ कन्याबाट जन्मिनु भएको कुरा चाहिँ प्रष्ट रूपमा लेखेको छ। उहाँ चाहिँ पवित्र आत्माको शक्तिद्वारा कन्या गर्भवती भएर अनि यस संसारमा मानिसको रूपमा जन्मिनु भएको कुरा छ। अब हामी प्रभु येशू ख्रीष्ट यस संसारमा किन जन्मिनु भयो त, किन आउनु आवश्यक थियो त त्यसरी मारिनको लागि, त्यो कुरालाई हामी हेरौँ है। प्रभु येशू ख्रीष्ट चाहिँ कन्याबाट जन्मिनु अर्थात् मानिसको रूप लिएर यस संसारमा आउनु किन आवश्यक थियो त, अथवा उहाँ चाहिँ मानिसको रूप लिएर अर्थात् मानिस भएर यस संसारमा जन्मिनुको आवश्यकता के थियो त है, त्यो कुरालाई पनि हामी बुझ्नुपर्छ। किनकि परमेश्वरले संसारलाई एउटा सुन्दर योजना बनाएर सृष्टि गर्नुभएको थियो, तर मानिसले परमेश्वरको इच्छा विपरीत काम गरेकोले सम्पूर्ण मानव संसार नै पापको दासत्व मुनि आएर परमेश्वरले यो पापको दासत्वबाट बचाउनलाई आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, जुन कुरा हामीले यूहन्नाले लेखेको सुसमाचार 3 अध्यायको 16 पदमा छ भनेर पहिले नै हामीले सुनिसक्यौँ। र उहाँ चाहिँ कसरी आउनुभयो र उहाँ कुन उद्देश्यले आउनुभयो, परमेश्वरको उद्देश्य के थियो भन्ने कुरालाई पनि हामीले बुझिसक्यौँ। पवित्र धर्मशास्त्र बाइबलमा प्रभु येशू ख्रीष्टका चेला लुकाले लेखेको सुसमाचार 19 अध्यायको 10 पदमा उल्लेख भएअनुसार प्रभु येशू ख्रीष्टले भन्नुभएको भयो, हराएकालाई खोज्न र बचाउन आउनुभएको हो।
अब हराएकाहरू को हुन् त? जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छैनन् र परमेश्वरको राज्यमा आएका छैनन्, ती सबै हराएकाहरू हुन्। उहाँ एक असल गोठालो बनेर यस संसारमा आउनुभयो, जसले हामी मानिसरूपी भेडाहरूलाई आफ्नो राज्यमा ल्याउन आउनुभयो। अब हामी कसरी उहाँको राज्यमा प्रवेश गर्ने त? यसको उत्तर सजिलो छ। उहाँले भन्नुभयो, पश्चाताप गर र फर्क, किनकि स्वर्गको राज्य नजिक आएको छ। अघि नै मैले भने कि हाम्रो काम भनेको चाहिँ अब आफ्नो पापलाई स्वीकार गर्ने, मानिलिने र पश्चाताप गर्ने अनि प्रभुलाई विश्वास गर्ने अनि प्रभुको राज्यमा फर्किने। यति गरिसकेपछि प्रभुले हामीलाई उहाँको राज्यमा स्वीकार गर्नुहुन्छ र ग्रहण गर्नुहुन्छ र हामीलाई उहाँको राज्यमा डोहोऱ्याउनुहुन्छ। त्यस्तै नै फेरि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ यूहन्नाले लेखेको सुसमाचार 10 अध्यायको 10 पदमा, म चोर त चोर्न, मार्न र नाश गर्न भनी आउँछ, तर म त तिनीहरूलाई जीवन दिन आएँ, त्यो पनि प्रशस्तताको जीवन पाउन् भन्ने हेतुले आएँ। अनि त्यस्तै यूहन्ना 3:16 पनि सम्पूर्ण संसारका मानिसहरूको पाप क्षमा गरेर अनन्त जीवन दिनको निम्ति प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको हो भनेर उल्लेख गरिएको छ। भनेपछि यहाँ के त भन्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ मानिसहरूलाई सम्पूर्ण रूपमा यस संसारमा पनि आशिषित जीवन दिन र प्रशस्तताको जीवन दिन र यो संसारबाट बिदा भएर गएपछि पनि स्वर्गमा अनन्त जीवन दिनको निम्ति यस संसारमा आउनुभएको छ। अर्को कुरा उहाँले फेरि अर्को पनि भन्नुभएको छ कि मत्तीको पुस्तक 5 अध्यायको 17 पदमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, म व्यवस्था रद्द गर्न भनी आएको नसम्झ, तर म त व्यवस्था पुरा गर्न आएँ भनेर भन्नुभएको। मतलब चाहिँ के त भन्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ व्यवस्थामा लेखिएका कुराहरू जति छन् ती कुराहरूलाई म पुरा गर्न, किनकि अगमवक्ताहरूले चाहिँ पहिला प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भन्ने कुराहरू यशैया अगमवक्ताले पनि येशू ख्रीष्ट जन्मिनुभन्दा पहिला 700 वर्ष पहिला नै अगमबाणी गरिसकेका थिए। त्यो पुरा गर्न पनि आउनुभएको हो र मोसालाई परमेश्वरले दिनुभएको व्यवस्थालाई चाहिँ उहाँले पुरा गर्नको निम्ति अर्थात् व्यवस्थालाई अझ बलियो बनाउनको निम्ति यस संसारमा आउनुभएको हो भनेर हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ। अब अर्को कुरा, प्रभु येशू ख्रीष्ट यस संसारमा फेरि आउनुहुन्छ त, के यो सत्य हो त भन्ने कुरालाई पनि हामी हेरिहालौँ। प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनको निम्ति उहाँले जब उहाँ संसारलाई छोडेर उहाँ स्वर्गमा जाँदै हुनुहुन्थ्यो त्यतिखेर स्वर्गदूतहरू देखिएर हामीलाई त्यहाँ हेरिरहेका मानिसहरूलाई चाहिँ भनेका थिए कि जुन येशूलाई तिमीहरू आज आकाशमा उचालिएर गएको देख्दैछौ त्यही येशू फेरि यस संसारमा न्याय गर्नको निम्ति आउनुहुनेछ भनेर यो चाहिँ फेरि पवित्र धर्मशास्त्र बाइबलमै प्रेरितको पुस्तक 1 अध्यायको 11 पदमा उल्लेख गरिएको छ। अनि यो कुरा पुरा हुनको निम्ति चाहिँ मत्तीले लेखेको सुसमाचारलाई पनि हामीले हेर्नै पर्ने हुन्छ। उनले पनि 24 अध्यायको 30 देखि 31 पदमा चाहिँ सबै जातिले प्रभु येशू ख्रीष्टलाई बादलमा ठुलो शक्ति र महिमामा आएको देख्नेछन् भनेर उल्लेख गरेका छन्। त्यस्तै गरी यूहन्नाले पनि यो कुरालाई प्रश्न पारेका छन्। म यूहन्ना 14:3 पदमा म चाहिँ स्वर्गमा तिमीहरूको निम्ति ठाउँ तयार पार्न गइरहेको छु, ठाउँ तयार पारेपछि म फेरि आउनेछु भनेर यूहन्नाले पनि लेखेका छन्। त्यसै गरी प्रकाशको पुस्तकमा पनि प्रभु येशू ख्रीष्टले फेरि यूहन्नालाई स्वर्गमा गइसकेपछि फेरि यूहन्नालाई प्रकाश अर्थात् चाहिँ दर्शन देखाउनु भएर म फेरि चाँडै चाँडै आउँदैछु, हरेकलाई उसले गरेको कामको प्रतिफल दिनलाई मसँग छ, म त्यो दिनको निम्ति आउनेछु, हरेकले आफ्नो आफ्नो काम गरोस्। त्यसमा त अझ यस्तो प्रकारले डरलाग्दो प्रकारले पनि भनिएको छ कि व्यभिचार गर्ने व्यभिचार गरोस्, झुट बोल्ने झुट बोलिरहोस्, पापमा लाग्ने पापमा लागिराखोस्, तर धर्मात्मा चाहिँ धर्मी काममा लागिरहोस् भनेर भन्नुभएको छ। भनेको मतलब परमेश्वरले त्यत्रो भनिसकेको छु, अब जे गर्नु छ तिमीहरूले गरिराख, म अब यहाँभन्दा अरू भन्दिनँ, गर्ने के के गर्नुपर्ने हो गर्दै गर, तर म आउँछु एक दिन, तिमीहरूले गरेको प्रतिफल चाहिँ म दिन्छु भनेर प्रभुले यसरी कन्फर्म गर्नुभएको छ प्रकाशको पुस्तकमा। त्यो चाहिँ लास्ट अगमबाणी हो। त्यसले गर्दा यो कुरा लेखेर राख भनेर यूहन्नालाई भन्नुभएको छ। यो कुरा चाहिँ म लेखेर राख भनेको त यो कुरा लेखेर राख, याद गर, यो भएरै छोड्छ भन्नुभएको। जसरी हामीले कुनै कुरालाई पनि हामीले ग्यारेन्टी गर्नुको लागि चाहिँ लेखेर राख्नु यो हुन्छ भनेर भन्छौँ नि, त्यस्तै प्रभु येशू ख्रीष्टले पनि यूहन्नालाई यो कुरा सम्पूर्ण कुरा लेखेर राख्नु भनेर दर्शन दिनुभएको छ। यसरी बाइबलमा प्रभु येशू ख्रीष्ट फेरि आउने कुरालाई यतिसम्म ग्यारेन्टी गरेर लेखिएको राखिएको छ कि यो कुरा लेखेर राख्नु, म आउँछु, म चाँडै आउँदैछु भनेर भन्नुभएको छ। अब यो चाँडै चाहिँ कहिले हो त भनेर धेरै मान्छेले भन्छन्, चाँडै चाहिँ भनेको छ, अहिलेसम्म आएको छैन, 2500 वर्ष भइसक्यो, कहिले हो कहिले हो भनेर चाहिँ भन्छन्। तर ए 2025 वर्ष भइसक्यो, कहिले हो कहिले हो भनेर भन्छन्। तर होइन, प्रभु येशू ख्रीष्टको समय हुन्छ। किनकि प्रभुको वचनले भन्छ परमेश्वरको निम्ति चाहिँ हाम्रो 1000 वर्ष उहाँको एक वर्ष र उहाँको एक वर्ष हाम्रो 1000 वर्ष हुन्छ भनेर भनिएको छ। अनि त्यसले गर्दाखेरि परमेश्वरको समय कसैलाई थाहा हुँदैन, प्रभुले भनिसक्नुभएछ। उहाँको आगमन चाहिँ पितालाई अर्थात् परमेश्वरलाई बाहेक मानिसहरूलाई कहिले थाहा हुँदैन। त्यसो भएको हुनाले प्रभु येशू ख्रीष्टलाई जसले पनि इन्कार गर्छ अर्थात् विरोध गर्छ तिनीहरूलाई परमेश्वरले अवश्य पनि लेखा लिनुहुनेछ। अब जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर पनि त्याग्छ तिनीहरूको पनि लेखा लिनुहुनेछ। र तिनीहरूलाई त प्रभुले के भन्नुभएको छ भने, प्रभु हामीले पनि तपाईँलाई विश्वास गरेका थियौँ, अन्तको दिनमा तिमीहरूले त्यसो भनौला, तर म तिमीहरूलाई साफसित भन्नेछु कि म तिमीहरूलाई चिन्दिनँ। त्यसरी प्रभु येशू ख्रीष्टले चाहिँ प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनेर आफ्नो प्राण अर्पण गर्नेलाई पनि तिमीहरूले विश्वास नगरेको कारणले गर्दाखेरि आज तिमीहरूले अनन्त जीवनको अधिकार पाउँदैन भनेर भन्नुभएको छ। त्यतिखेर त्यो समय चाहिँ आउनेछ। प्रभु येशू ख्रीष्टलाई जसले विश्वास गर्दैन र जसले इन्कार गर्छ तिनीहरूको निम्ति चाहिँ प्रभुले असल न्याय लिनुहुनेछ। उहाँले त अझ यहाँ प्रश्न रूपमा के भन्नुभएको छ भने तिनीहरू अन्धकारमा फालिनेछन्, त्यहाँ चाहिँ आगो र गन्धक कहिले निभ्दैन, जुन चाहिँ हामीले भन्दाखेरि त्यो चाहिँ नरक हो। नरकका ढोकाहरू तिनीहरूको निम्ति खुल्ला हुनेछन् भनेर भन्नुभएको छ। त्यसकारण यहाँ प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँ यस संसारमा किन आउनुभयो, फेरि किन आउनुहुनेछ भन्ने विषयमा हामीले हेरिसकेका छौँ अथवा सुनिसकेका छौँ। र हरेक मानिसले यो कुरा बुझेर विश्वास गर्न अति नै आवश्यक छ। अब ढिला नगरौँ। अब प्रभु येशू ख्रीष्ट मात्र मुक्तिदाता हुनुहुन्छ। उहाँ हामी मानव जातिलाई बचाउन आउनुभएको हो। उहाँलाई विश्वास नगर्नेलाई न्यायको दिनमा अनन्त नरकमा फालिदिनुहुन्छ भनेर बुझे पनि चुप लागेर, बुझेपछि चुप लागेर नबसौँ है। आजै नै उहाँलाई विश्वास गरौँ र उहाँले सिकाउनु भएको जीवनमा जीवन जियौँ अनि उहाँको आगमनलाई पर्खिबसौँ। हुन्छ, परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। सबैलाई धन्यवाद छ।